टन्नै। अनि हामी चाहिँ यहाँ पुरा खानुलाई तयार छौँ है साथीहरू। आज हालबाट आएको कोसेली साथीहरू, यी पलङ।
कलेज जाने एक्जाम हुनु आँट्यो फोर्थ इयरको, अब 10 दिन छ।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome back my channel again, new vlog Kumari official. सबैजना साथीहरूलाई एकदमै धेरै धेरै माया सम्झना। आज पनि मेरो भ्लग सुरु गरेँ बिहान बिहानै। सबैजना साथीहरू आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म कुमारी अफिसियल हजुरहरूलाई स्वागत गर्दै सबैजना साथीहरूलाई चाहिँ स्वागत गरेँ मेरो च्यानलमा होइन। मलाई माया गर्नुहुने अनि नयाँ नयाँ साथीहरूले यदि जोड्नु भएको छैन भने मेरो च्यानललाई माया गर्नुहोला। नयाँ नयाँ साथीहरूले पनि सब्सक्राइब गरेर चाहिँ साथी बनिदिनु होला है त। अनि आज पनि मेरो भ्लग घरमै हुनेछ, घरतिरै मेरो भ्लग चाहिँ आजको पनि हुनेछ। आज म बिहान बिहानै मेरो भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। म चाहिँ सब्जी केलाइराखेको छु साथीहरू। मेरो चियाको साथमा यो मेरो गुडको चिया, यो मेरो चियाको साथमा शुभ बिहानै म सब्जी पनि केलाउँदैछु। दैनिकको काम यस्तो हो। फेरि पनि म चाहिँ सब्जी केलाइराखेको छु साथीहरू। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मेरो भिडियो कुमारी अफिसियल युट्युब च्यानल हेर्नुहुने सबैजना मेरो साथीहरूलाई चाहिँ हाम्रो चाहिँ हार्दिक स्वागत गर्दै जानु के हुँदैन हौ। साथीहरू, आज चाहिँ मैले इस्कुसको मुन्टाको होइन सब्जी बनाउनु आँटेको, अनि त्यही मैले केलाइराखेको छु। मेरो काम यस्तै हो, काम किचन। इस्कुसको मुन्टा चाहिँ अलिक मनपर्छ, जेको पनि मुन्टा मनपर्छ, कलिलो कलिलो। के खाने आज?
दाल भात।
बेलुकी दाल भात खाने हो?
दाल भात खानुपर्छ अलिअलि।
कतिखेर पकाउन नि?
एकछिनमा।
म त माथि गर्दा ढिलो हुन्छ होला।
बसन भएर आउनु।
मेरो अलिकति बाँकी दिनु छ साथीहरू, म चाहिँ बाहिर निस्केँ, हल्का म देखाउने छु, कहाँसम्म देखाउन सक्छु देखाउने छु साथीहरू। मेरो साथीको पैसा अलिकति तिर्नु छ अनि जानु छ मेरो व्यवहार। म एकछिन पुगेर आउँछु। ए म त भिडियो बनाउँदै थिएँ अलिअलि।
कहाँबाट चाहिँ पैसा काट्छ दिदी, अचम्म छ।
काट्छ। चटपटे कस्तो छ हौ मेरो
दामी छ, मिठो छ।
जिग्रीहरू? मिठो छ? यस्तो छ चटपटे। आज चटपटे पार्टी हेरे नि हाम्रो साथीहरूसँग चटपटे खाएको साथीहरू। चटपटे भ्लग है आजको।
हामी सबै खाएको छ।
मेरो क्यामेरा अँध्यारो अँध्यारो हुन्छ हौ, अँध्यारो पनि। चटपटे खानु आउने साथीहरू। अर्को साथी चाहिँ उतापट्टि फेरि केमा चटपटे अलिक थोरै भयो उता फर्किनु हुँदैछ कि क्या है।
होइन, पिरो भए
अस्ति आएको खाएको
एउटा मात्रै खाँदै खोज्छ नि, यति छ धेरै पिरो।
खोर्सानी खाँदैन नि त उसले।
यसले फेरि असर गर्छ नि। साइलहरू पनि खाँदैन खुर्सानी।
मलाई पनि असर चाहिँ गर्ने हो, तर पनि मिठो लाग्छ हौ।
यसले असर गर्छ क्या खुर्सानीले।
चटपटे मुकबाङ चाहिँ नभनौँ, आजको दिनभरिको मेरो भ्लगिङको चाहिँ एक पार्ट पनि यो पनि हो क्या।
यता आएर पानीपुरी आउनु। यता पानी दिनु।
कस्तो हल्लाउँदाखेरि के आउँदो रहेछ।
पानीपुरी।
नाना फोन।
के रहेछ।
अनि छैन सानो नानी अलिअलि खा, अलिअलि गर। ठुलो भयो। चिसो र तातो मिलाएर। सबैभन्दा फर्स्टमा रहेछ नि यस्तो कुरो किन हो?
म पनि ढिलो खान्छु फेरि
पानीपुरी।
पानीपुरी
भ्लगलाई बोल्न हो।
खै ए हो, त्यो एकछिन भिजाइराख्नु नि हौ, लगाएर पानी लगाइराख्नु।
कहाँ पानी लगाएर पनि भयो, उयो भयो।
मेरो त मुखमा घाउ निस्केको।
यो आधी गरेर खानु।
चटपटे चटपटे पनि मिठो, साथी साथी चटपटे खानु चाहिँ मिठो हुन्छ।
पिरो खाने नि त, दिदीले खानु न।
एक्लै त म त अल्छी।
त्यसै कुरा साथीसँग खाएको अर्कै हुन्छ है।
भयो चटपटे।
पानीपुरी।
हाम्रो साथी एउटा छलिन्छ भयो, म त पुग्यो।
पुग्यो अरे।
अमिलो पिरोले मेरो मुखै।
पिरो खाने क्या
कलम चिन्नुहुन्छ नि यहाँ?
यी हाम्रो घरमा यी
अस्ति एकचोटि खाएको।
आज पुरा पार्सल आएको छ। यो चाहिँ यी सिस्नो, अनि यो चाहिँ इस्कुसको मुन्टा, अनि ए
उनीहरू गेमा फलेको पुरा फल्दैन हौ त्यहाँ।
जुनु यतै छ, बिराम हुँदैछ भन्दै बस।
पलङ ए टन्नै मेरो भदैनीको साथीको मम्मीले चाहिँ पठाउनु भएको। अनि हामी चाहिँ यहाँ पुरा खानुलाई तयार छौँ है साथीहरू। पहाडबाट आएको कोसेली साथीहरू, यी पलङ
कलेज जाँदै एक्जाम हुन आँट्यो फोर्थ इयरको, अब 10 दिन छ,
अनि यो चाहिँ सिस्नो
गाह्रो छ हौ।
इस्कुसको मुन्टा। साथीहरू आज चाहिँ यति नै मेरो भिडियो इन्डिङ गर्दैछु। आजको भ्लगमा चाहिँ यस्तै त्यस्तै भयो।
त्यहीँनिर त्यही
अनि आज चाहिँ पार्सललाई पनि रिसिभ गऱ्यौँ।
अलिक पर
अनि पार्सललाई रिसिभ गरेपछि चाहिँ पलङहरू खाइ पनि सक्यौँ, खाएको चाहिँ देखाउन सकिएन, अझै पनि छ छनु चाहिँ पलङ। अनि त्यहाँदेखि आज चाहिँ यति नै मैले भिडियो इन्डिङ गरेँ साथीहरू।
त्यहाँ पुगेर तपाईँ र म गएकै सम्झेँ।
हस् त बाई बाई। यहाँ मेरो साथीहरूलाई बाई बाई गर।
इन्डिङ।
इन्डिङमा आज मेरो भदैनीलाई पनि देखाएको, बहिनीलाई, भदैनी बहिनी यता चाहिँ होइन। अनि यहाँ पर चाहिँ मेरो छोरीसँग म पनि गफ गर्दैछु, ऊ पर देखाउँदैछ। आयो हाँस उठ्दो मेरो भिडियो, अलि हाँस उठ्दो हुन्छ। अनि आज यति नै, फेरि अर्को नेक्स्ट भ्लगमा फेरि पनि आउनेछु। कस्तो हुन्छ यो भिडियो लाइक कमेन्ट गरिदिनु होला है साथीहरू। हस् त bye bye, see you again soon next vlog साथीहरू। हस् त बाई बाई।